को को रुँदैछ यहाँ? को को रुँदैछ यहाँ? फिल्म हेरेर को को रुँदैछ? खै, खै, यता यता हेर त, कोही रोइरहेको मान्छेहरू।
छोरी, आज म तिमीलाई कर्खा सिकाउँछु है।
को रुँदैछ? को को रुँदैछ यहाँ कोही?
भनेको के हो बाबा?
वीरहरूको गाथा गाउने भाका।
हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुल्ला साथीहरू। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज धेरै दिनपछि भ्लग बनाउँदैछु साथीहरू। र आज शनिबारको दिन, बिहानको 7 बजिसकेको छ साथीहरू। र मौसमको कुरा गर्नुपर्दाखेरि एकदमै हुस्सु लागेको अवस्था। आकाश त खुल्लै खुल्लै छ, तर अहिले एकदम बिहान बिहान हुस्सु लागेको छ साथीहरू। आज चाहिँ एउटा नयाँ प्रोग्राम, धनगढी जाने कार्यक्रम छ केटाकेटीहरूलाई फिल्मको लागि लिएर। र पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मले नेपाल अधिराज्यभरि नै एकदम तहल्का मचाइराखेको, नेपाल अधिराज्य भन्दा पनि बाहिर पनि गएर भयङ्कर तहल्का मचाइराखेको भन्ने एकदम समाचार आएको आइ आएको आइ गरेपछि हामी पनि एकदम बेचैन भएको छौँ साथीहरू। त्यसपछि किन नजाने त होइन, पूर्णबहादुर सारङ्गी हाम्रो घर नजिकैको हल होइन, एसटिएस सिनेमा धनगढीमा यो फिल्म लागिराखेको छ भन्ने एकदमै कुरा आइराखेको अवस्था। त्यसै कारणले गर्दाखेरि आज हामी सपरिवार त्यो फिल्म हेर्नको लागि जाँदैछौँ साथीहरू। टिकट हिजो अस्ति नै बुकिङ भइसकेको छ है। र ढुक्क छौँ हामीहरू। 8 बजेको सो छ बिहान बिहानै। अनि बिहान बिहान हामी खाजा खाएर यताउति लगभग चिया, अब खाजा त बिहान बिहान रुचेन खासै त्यति धेरै, चिया सिया खाएर यता है एकदम फ्रेस भएर अब हामी निस्किसकेका छौँ साथी। अहिले हामी सिमरी खोला पार गरेर अहिले दोधा पुल नजिकै नजिकै छौँ साथीहरू। बाटोभरि एकदमै हुस्सु लागेको छ, अगाडि टाढासम्म देख्न सकिँदैन, एकदमै गाह्रो गाह्रो भइराखेको छ मोटरसाइकल चलाउन है। मोटरसाइकलको गति एकदम बिस्तारै बिस्तारै, अब लगभग लगभग 1 घन्टाको समय छ, त्यसले गर्दाखेरि आरामले हामी गइरहेछौँ। ल छोरीहरू अगाडि अगाडि र हामी पछाडि पछाडि गइरहेछौँ। रमाइलो भइरहेको छ चिसो चिसो मौसममा है। त्यति धेरै स्पिड गाडी चलाउन पाइएको छैन, तर रमाइलो छ। आज सिनेमा हेर्ने भनेपछि केटाकेटीहरूको जोसै अर्को छ साथीहरू हेर्न। आहा। ल फाइनली साथीहरू है, अब हामीहरू चाहिँ अहिले एसटिएस सिनेमामा आइपुगिसक्यौँ र अब फिल्म हेर्ने एकदमै तयारीमा छौँ। र यो अगाडि देख्न सक्नुहुन्छ एसटिएस सिनेमा र भिडभाड। अब शनिबारको दिनको 8 बजेको सो है, त्यसले गर्दाखेरि दर्शकहरूको भिडभाड देख्न सक्नुहुन्छ। दृश्यमा खासै धेरै मान्छेहरू त छैन, किनभने फिक्स टिकट काट्ने मान्छेहरू मात्रै आउने हो होइन, अरू आउने कामै छैन होइन। आज पनि प्रायः अनलाइनमै टिकट काटिनु भएको हुनाले होला सायद होइन। मान्छेहरूको सङ्ख्या एकदमै कम देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब हामीहरू लाइन गर्दैछौँ, केटा छोराछोरीहरू पनि अगाडि आइसक्नु भएको छ हेर्नलाई। ओके बाबु ल आउनुहोस् आउनुहोस्। ल ल फाइनली साथीहरू हामी हलभित्र प्रवेश गरिसक्यौँ। भित्र आउने बित्तिकै न्यानो न्यानो अनुभव भयो। बाहिर चाहिँ एकदम चिसो चिसो थियो भन्दा भित्र चाहिँ एकदम न्यानो न्यानो, सायद एयर कन्डिसनको कारणले गर्दाखेरि होला। मान्छेहरूको भिडभाड निकै देखिन्छ वरपर र एक प्रकारको यो बत्तीको झिलिमिलीले गर्दाखेरि पनि एकदम वातावरण एकदम अर्कै देखिएको छ। यो भित्रको माहौल एकदम रमाइलो छ। साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर म चाहिँ यहाँ यो विशेष गरी यो प्रवेशद्वार हो र यो प्रवेशद्वारमा चाहिँ धेरै मान्छेहरू आउने जाने गर्दा रहेछन् र त्यसमा आएर फोटो खिच्ने, धेरैले सेल्फी खिचिरहेको मैले पाएँ। देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर अब यो पूर्णबहादुर सारङ्गीको यो चाहिँ पोस्टर नजिकै बसेर धेरैले फोटो खिच्दा रहेछन्। यही हो पूर्णबहादुर सारङ्गीको पोस्टर हेर्नुहोस्। र यहाँ फोटो खिच्नेहरूको भिडभाड अझै पनि छ र खिच्दै हुनुहुन्छ हेर्नुहोस् त त्यहाँ। र एकदम रमाइलो दृश्य छ। धेरै साथीहरूले यो चाहिँ पूर्णबहादुर सारङ्गीको पोस्टरमा फोटो खिच्ने अनि फेसबुकमा पोस्ट्याउने है त्यस्तो गर्दा रहेछन्। त्यस कारणले गर्दा पनि यसको पब्लिसिटी बढेको कि जस्तो लाग्यो मलाई। हेर्नुहोस्, पछाडिको दृश्यमा मेरा शाखा सन्तानहरू पछाडि बसिरहेछन्। अब फिल्म हेर्न खुब तयारी छौँ हामीहरू पनि एक दुईवटा फोटो खिच्ने भन्नेमा छौँ। Hello hello, hi hi. ल साथीहरू है, हामीहरू प्रवेश गऱ्यौँ हलभित्र। अगाडि हलमा सुरु पनि भइसकेको छ अगाडि।
हामी गाइने हो, यो हाम्रो सम्पत्ति हो। हाम्रा
ल साथीहरू, फिल्म सुरु भइसकेको अवस्था हो है। ल हाफ छुट्टीको समय पनि भयो, मध्यान्तरको समय।
अब यहाँनिर हामी आएका छौँ यो पपकर्न के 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 लिनलाई, पपकर्न पेप्सी के के हो लिनलाई आइरहेछौँ। ऊ हाम्रो छोरो पेप्सी र पपकर्न खाने भन्दैछ, लाइनमा बसिसकेको छ। अनि छोरीहरू पनि यहाँ पपकर्न र पेप्सी लिनेहरूको त भिडभाडै हुँदो रहेछ। कोही कसैले कफी खाने, कसैले पपकर्न खाने। ल निकै रमाइलो भइरहेको रहेछ। तर पपकर्न र पेप्सीको रेट भने लास्टै महँगो हुँदो रहेछ साथीहरू। यहाँनिर एकजना चाहिँ हाम्रो सेक्युरिटीजीले चाहिँ यहाँ व्यवस्थित गर्दै हुनुहुन्छ यहाँ लाइनलाई। लाइन बसेर पो लिनुपर्ने रहेछ, गाह्रो रहेछ यहाँ। को को रुँदैछ यहाँ? को को रुँदैछ यहाँ? को को रुँदैछ यहाँ? फिल्म हेरेर को को रुँदैछ? खै खै यता हेर त, कोही रोइरहेको मान्छेहरू।
छोरी, आज म तिमीलाई कर्खा सिकाउँछु है।
को रुँदैछ? को को रुँदैछ यहाँ? खोइ
वीरहरूको गाथा गाउने भाकालाई कर्खा भन्छन् छोरी।
मेरो फिल्म सकिएको छ है। हामीले फिल्म हेरिसक्यौँ। निकै राम्रो फिल्म रहेछ। सबै मेरो सबै केटाकेटीहरू रुवाएर छोड्यो यो फिल्मले है, होइन? र ओके ल जाउँ है। निकै राम्रो मुभी रहेछ। ओके, अनि कान्छी छोरी रुनुभयो? हल्का रुनुभयो? ए ल, निकै सेन्सिटिभ एउटा भावुक बनायो फिल्मले। ल बाहिर एकदमै उज्यालो भइसकेको छ। ल नै 11 बज्न लागिसकेको छ साथीहरू। हामीले पहिलो सो हेरौँ र हाम्रो चाहिँ अगाडि गाडी अगाडि खडा छ। र हेलो, रोएर आँखा पनि पुरै रातो बनाएर आइराखेको मान्छेहरू है। रोएर आँखा रातो बनाउने मान्छेहरू यता हाजिर हुनु, यता आउनुहोस्। पुरै रोएर आँखा त्यहाँ हेर्नुहोस् त कस्तो भएछ, आँखा रातो भएर। ल ल धेरै धेरै रुनु हो। ल पिसाएर जानु जानु। ल के छ? ल हामीले फिल्म हेरेर सिद्ध्यायौँ होइन। एकछिन केटाकेटीहरू टोइलेट जाँदैछन्। फिल्म निकै भावुक बनाउने कहानी रहेछ। एउटा बुवाले छोराको निम्ति गर्ने जुन प्रकारको योगदानलाई चलचित्रमा देखाइएको रहेछ। तर छोरो बनाउनको लागि जुन प्रकारको बुवाले जति मेहनत गर्छन्, मेहनत गरिसके पश्चात बुवाले छोराको उपलब्धि नहेरिकन बुवा मृत्यु हुन्छ बुवाको, त्यो दृश्य चाहिँ निकै मर्मस्पर्शी रहेछ। यसले हामीलाई पनि निकै भावुक बनायो। केटाकेटीहरू त रोएर है हैरानै। अब एक प्रकारको यो कहानी वास्तवमा यो फिल्म त्यसै हिट भएको चाहिँ होइन रहेछ साथीहरू। यसमा निकै एउटा नेपाली जनजीवनलाई र नेपाली चाहिँ एउटा संसारकै बुवाहरूको कहानी जसले चाहिँ छोरालाई बनाउनको लागि जुन प्रकारको चाहिँ कठोर सङ्घर्ष गर्नुहुन्छ, ती बुवाहरूमा समर्पित रहेछ यो सिनेमा। त्यसले गर्दाखेरि यो सिनेमाको एकदमै प्रचारबाजी भन्दा पनि मलाई त एकदमै त्यो फिल्म एकचोटि चाहिँ हेर्नै पर्छ जस्तो लाग्यो मलाई सबैले। निकै जुन प्रकारको यो टिकट काट्दाखेरि तिरेको पैसा थियो त्यो केही पनि होइन रहेछ। जीवनमा यति राम्रो फिल्म पहिलोचोटि भन्नाले धेरै पछि यति राम्रो फिल्म नेपाली फिल्म हेर्ने अवसर पाइयो। धन्यवाद एसटिएस सिनेमालाई अनि यो फिल्मको निर्माता निर्देशक विशेष गरी एक्टर विजय बराल होइन, को चाहिँ एक्टिङ के भन्नु, एक्टिङ भनौँ के भनौँ होइन, त्यो बवाल यस्तो एक्टिङ बवाल बवाल एक्टिङ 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 भन्दा पनि त्यो रियालिटी है, साँच्चै नै हेट्स अफ, खुसी लाग्यो। अझै रुँदै हुनुहुन्छ क्या? अझै रोइरहेछ, कति रोइरहेछ नि, फिल्म सिद्धिसक्यो रोएको रहेछ। हेर आँखा लाज लागेर आँखा पनि म पुरो छोपी छोपी रोइरहेको, अझै रोइरहेछ कि आँखा सुनिएर हेर हेर। ल यता यता हेरिदिनु पऱ्यो, यता हेरिदिनु पऱ्यो। ल सिनेमा हेरे पश्चात यहाँ मोमोको चाहिँ मोमो खाने कार्यक्रम हुँदैछ र यहाँ चाहिँ मम्मी अनि छोराछोरीले मोमो खाने कार्यक्रम थियो। अहिले कान्छी छोरीलाई चाहिँ मोमो धेरै मन परेर मोमो अझै डबल डबल खाँदै हुनुहुन्छ। मोमो लभरहरू मोमो खाँदैछन् र अब लगभग अब हामी चाहिँ मोमो खाने काम सकियो र मोमो खाने काम सकिएपछि अब घरतिर अब हिँड्न पर्यो।
यहाँ छोरीले अझ मोमो खाने काम जारी नै छ छोरीको। ल फाइनली साथीहरू घर आइपुग्यो है। फिल्म सिल्म हेऱ्यो, अब फिल्मले पुरै रुवाएर छोडिदियो होइन। म त के रुन्थेँ, केटाकेटीहरू चाहिँ सबैजना रोए। आज अब फिल्म हेरेर यताउति रमाइलो भयो, मोमोसोमो खाइयो होइन। अब बिहानै खाजा साजा खाएर गएको, मोमोसोमो खाइयो। आज खाना ढिलो होला जस्तो छ, खाना बन्दैछ पुरै आज फिल्म हेर्ने चक्करमा। लौ त साथीहरू आजलाई यति गरौँ, हस् त बाई।